दर्शकवृन्द नमस्कार, स्टार टाइम्समा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, जेनजी आन्दोलनपछि न्यायालयमाथि आक्रमण सुरु गरिएको छ। माओवादीको 10 वर्षे सशस्त्र विद्रोहमा समेत हल्लिन नसकेको न्यायालय जेनजी आन्दोलनका क्रममा आवरणमा ध्वस्तै बनाइएको छ र त्यसपछि प्रधान न्यायाधीशकै बहिर्गमनसम्मको विषय उठाइएको छ। कार्यपालिका र व्यवस्थापिकाप्रति जनता वितृष्णित भएको र वितृष्णा जगाइएको अवस्थामा न्यायालयलाई थप आक्रमण किन गरिराखिएको छ त? आज मैले यो विषय उधिन्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ युवा कानुन व्यवसायी भरत घिमिरे। स्वागत छ यहाँलाई।
नमस्कार दीपकजी,
आराम हुनुहुन्छ?
एकदम आराम छु।
न्यायालय, तपाईँ त वकिल, कानुन व्यवसायी, न्यायालय चाहिँ आराम छैन होइन? त्यस्तै देखिन्छ नि।
भन्नुपर्छ यतिखेर न्यायालय आराम छैन।
कि अलि रुगाखोकी मात्रै लागेको हो कि ठुलै रोग लागेको अवस्था हो?
होइन, अहिलेसम्मलाई रुगाखोकी मात्रै भन्न बुझ्नुपर्छ र योभन्दा अगाडि गयो भने र न्यायालयप्रतिको यस्तै आक्रमण रहिरह्यो भने कुनै ठुलो रोगले गाँज्न पनि सक्ने सम्भावना छ।
तपाईँसँग म आज किन कुरा गरिरहँदैछ, न्यायालय जलेपछि सर्वोच्च अदालत सफा गर्नमा तपाईँको पनि संलग्नता देखिएको छ। किन न्यायालयमाथि यति धेरै आक्रमण चाहिँ किन गरियो? त्यो उसकै आफ्नै स्वयं सिर्जित कारण हो कि अरू कारणहरू?
यस्तो छ दीपकजी, यो न्यायालयमाथिको आक्रमण होइन, मैले भन्ने गरेको छु, यो पुस्तामाथिको आक्रमण हो, यो पुस्ताको न्यायमाथिको आक्रमण हो, यो एउटा समुन्नत न्यायसहितको राष्ट्रमाथिको आक्रमण हो। म यसलाई मान्छु। अब सम्झाउनु भयो हजुरले, म 23 गते आन्दोलन सुरु भयो र 24 गते आन्दोलनको उत्कर्ष रूप लियो र त्यसपछि 24 गते जुन घटना घट्यो न्यायालयमाथिको आक्रमण, विशेषतः जिल्ला अदालत काठमाडौँ र सर्वोच्च अदालतमा, विशेष अदालतमा जुन किसिमको आक्रमण भयो, जुन किसिमको आगजनी भयो, हेर्नुहोस् त्यो दिन बेलुका मलाई निन्द्रा लागेन।
विशेष अदालत
आफू एउटा कानुन व्यवसाय भएको नाताले र आफू जोडिएको संस्था भएको नाताले पनि हुनसक्छ र म मात्रै होइन, सारा सम्पूर्ण 3 करोड नेपाली जोडिएको, 3 करोड नेपालीले आशा गरेको धरोहर, न्यायको धरोहर जलिरहँदाखेरि निन्द्रा नलाग्नु स्वाभाविकै थियो। त्यसको लगत्तै हामी वकिलहरूको एउटा समाज छ, त्यो समाजमा आह्वान भयो, न्यायालयप्रति आक्रमण भयो र न्यायालय ध्वस्त भयो, आगजनी भयो र त्यहाँ भौतिक संरचना आगजनी हुनुसँग कुनै सरोकार थिएन, तर त्यहाँभित्र के थियो? न्यायालयभित्र, सर्वोच्च अदालतभित्र, जिल्ला अदालतभित्र र विशेष अदालतभित्र के थियो? कति भ्रष्टाचारीहरूका फाइल थिए, कति न्याय पाउने मानिस भौतारिरहेका व्यक्तिहरूको फाइलहरू थिए, कतिका मुद्दा फैसला हुनेवाला थिए, कतिका मुद्दाहरू फैसला हुनेवाला थिए। त्यो सारा जल्दाखेरि चाहिँ मलाई लाग्छ यो न्यायालयमाथिको आक्रमण मात्र नभइकन पुरो सम्पूर्ण एउटा न्यायमूलक देशको माथिको आक्रमण, राष्ट्रमाथिको आक्रमण लाग्यो र तुरुन्तै हामी जुट्यौँ र पर्सिपल्टै हामी बिहानैदेखि लगातार बेलुकीसम्म त्यहाँ हामीले केही मिसिलहरू जोगाउन सक्छौँ कि, त्यहाँभित्रका फाइलहरू जोगाउन सक्छौँ कि भनेर हामीले लाग्यौँ। धेरै वकिलहरूले साथ दिनुभयो, धेरै न्यायकर्मीहरूले साथ दिनुभयो, पत्रकारहरूले साथ दिनुभयो र उहाँहरूको हामी सबैको संलग्नतामा हामीले जे जति मिसिल जोगाउन सक्छौँ, जे जति त्यहाँको संरचनाहरू जोगाउन सक्छौँ अथवा त्यहाँभित्रका फाइलहरू जोगाउन सक्छौँ भनेर लाग्यौँ, दिनभर लाग्यौँ। दीपकजी, योग्य, नितान्त योग्य जलिरहेका फाइलहरू, आधी जलेका फाइलहरू, आधी जलेका मिसिलहरू र बाहिरी कभर मात्रै जलेका मिसिलहरू हामीले जोगाउन सक्यौँ नि त, सक्यौँ नि न्याय परिषदको भवनमा।
केही जोगिए? जोगिए है। गणना भएको छ त्यस्तो कति जोगिए भन्ने तथ्याङ्क निस्केको छैन।
यस्तो छ अब हाराहारी
कति फाइल थिए भन्ने केही तथ्याङ्क आछ?
दीपकजी, यस्तो छ, यति नै हो भनेर भन्न सक्ने अवस्था त छैन, तर मलाई लाग्छ खुसीको कुरा, गौरवको कुरा, लगभग 40 देखि 45% जोगाउन सक्यौँ कि, फाइलहरू मिसिलहरू जोगाउन सक्यौँ कि भन्ने लाग्छ। किनभने हामी त्यो दिनभरि
भनेपछि सर्वोच्च अदालत जल्दा त्यहाँ भवन मात्रै जलेको थिएन, थुप्रै प्रमाणहरू जलेका थिए, थुप्रै आदेशहरू जलेका थिए र मुलुकका लागि कालजयी, यो नेपाल भन्ने मुलुकका लागि कालजयी प्रमाणहरू थुप्रै नष्ट गरियो होइन त? नष्ट भयो होइन त?
भयो। नितान्त तपाईँले भन्नुभयो धेरै प्रमाणहरू, धेरै मिसिलहरू नष्ट भए। हेर्नुहोस्, अब यो प्रधान न्यायाधीशले त भनिसक्नु भएको छ, सामान्य प्रधान न्यायाधीशले भनिसक्नु भएको छ। र हामी पुरानो अवस्थामा फर्किनलाई कति समय लाग्छ भन्दाखेरि कम्तीमा पनि 1.5-2 वर्ष लाग्छ भन्नुभएको अवस्था छ। र अब यहाँ त समस्या के छ भने नि दिपकजी, न्याय पाउन पर्खिरहेका व्यक्तित्वहरू कसैले 15 दिन पछाडि न्याय पाउनुहुन्थ्यो होला, कसैले 1 महिनाभित्रमा न्याय पाउनुहुन्थ्यो होला, हो उहाँको समय त 2 वर्ष पछाडि धकेल्नु पर्यो। योभन्दा विकराल अवस्था के हुन सक्छ?
पछि न्यायालय त ध्वस्त पो बनाइयो त, न्याय खोज्न हिँड्दा भएको न्याय चाहिँ समाप्त गरियो त।
समाप्त भयो, समाप्त भयो। अब यो कहाँबाट केबाट कसरी समाप्त भयो भन्ने कुराको त अनुसन्धान होला, अध्ययन अनुसन्धान होला। तर म फेरि पनि भन्छु दिपकजी, न्याय मर्यो, पुस्ताको न्याय मर्यो, आस्थाको धरोहर ढल्यो, आस्थाको शिर ढल्यो, जुन नहुनु पर्ने थियो।
त्यसमा प्रधान न्यायाधीशज्यूले नि भन्नुभयो काठमाडौँले दमकल पठाएन, आएन, ललितपुरबाट मैले मगाउनु पर्यो भन्नुभयो नि त होइन। भने काठमाडौँले त न्यायालय जलाउनै खोजेको छ नि त होइन, ध्वस्तै पार्न खोजेको छ नि त होइन।
अब यसमा यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने अब यो थापाहरूमा आएको समाचारहरूमा आएको कुरा पक्कै दिपकजीलाई पनि थाहा होला। अब काठमाडौँ महानगरपालिकाको मेयरले भन्नुहुन्छ सबैभन्दा पहिला दमकल पठाएको मैले हो, र जहाँ जे जति क्षति भयो, जे जति संरचनाहरू क्षति भए सबैभन्दा पहिला दमकल पठाएर आगो निभाउन प्रयास गरेको मैले हो भन्नुहुन्छ। अब भर्खर हजुरले भन्नुभयो सामान्य प्रधान न्यायाधीशले पनि पठाउनु, ललितपुरबाट मगाउनु भयो भन्नुभयो। यस्तो छ, यो कसले पठायो, कसले गर्यो, कसले गरेन भन्दाखेरि पनि मूल प्रश्न के हो भन्दा न्यायालयमाथि आक्रमण किन भयो प्रश्न त्यो हो। न्यायालयमाथि के आस्था रहेन, न्यायालयमाथि के विश्वास रहेन? सर्वोच्च संस्था न्यायालय, हेर्नुहोस् कार्यपालिकाले,
प्रश्न एउटा दमकल पठाउने कुरा कार्यक्षेत्रका हिसाबले काठमाडौँ बागमती वारी काठमाडौँ हो, काठमाडौँको आगो निभाउन त काठमाडौँ नै सक्रिय हुनुपर्छ होला नि त होइन, काठमाडौँकै मेयर सक्रिय हुनुपर्छ होला नि त।
ठिक छ, तपाईँको पहिलो प्रश्नै सक्छु मैले, पहिलो प्रश्नको उत्तर दिन्छु मैले। मैले भन्न खोजेको न्यायालयमाथिको आक्रमण जायज छ छैन, हुनु थियो थिएन हो, मूल प्रश्न त्यो हो। अब आगजनी भइसकेपछि, आक्रमण भइसकेपछि निभाउने कुरामा कसले सहयोग गर्यो कसले गरेन भन्ने कुरा होइन। मूल प्रश्न मैले अघिल्लै प्रश्नको जवाफ दिने क्रममा भन्छु, न्यायालयमाथि आक्रमण जरुरी थियो? न्यायालयको आक्रमण जायज हो?
कतिपय त जलाउनै पर्ने, जलाउनु पर्थ्यो, जलाउनै पर्ने, जलाइयो भनेर भनेका छन् नि त जिम्मेवार अधिवक्तै भइसकेका मान्छेहरूले।
अब यस्तो छ हेर्नु, यो कानुन व्यवसायहरू पनि आफ्नो परिभाषाभित्र रम्न चाहन्छन्, रमाउन चाहन्छन्।
यो त सत्य भयो नि त होइन र, स्ट्याटसै आगो देखिएको छ त होइन र।
यो तपाईँले भनेको कुरा म सहमत छु। कानुन व्यवसायीहरू पनि आफ्नो पेसाको निम्ति हो, अब आफ्नो सन्तुष्टिको निम्ति कहाँ कसले के लेख्छ भन्ने कुरा होइन, तर समग्र न्यायालयमाथिको आक्रमण, समग्र न्यायालयमाथिको यो आगजनी कुनै पनि हालतमा स्वीकार्य छैन, हुन्न। र यसको उत्तर खोज्नु जरुरी छ कि किन, के का लागि जलाइयो।
उत्तर के छ? किन जलाइयो न्यायालय? न्यायालय स्वयंका कारण जनतालाई न्याय नदिएका कारण जनता वितृष्ण भएर जलाइयो कि योजनाबद्ध ढङ्गले जलाइयो?
कतिपय कुरामा म तपाईँसँग सहमत छु दिपकजी। न्यायालयमाथिको आस्था, यही प्रश्न विचारणीय छ, के न्यायालयमाथिको आस्था सम्पूर्ण जनतामा छ? के न्यायालयले न्याय दिन्छ भन्ने कुरामा करोडौँ नेपालीहरू विश्वस्त हुनुहुन्छ? यो प्रश्नको उत्तर त न्यायालयले दिनुपर्छ, न्यायालयले दिनुपर्छ। र कतै कतै असन्तोष, आक्रोश हुन सक्छ, न्यायालयप्रति आक्रोश असन्तोष हुन सक्छ, कार्यपालिकाप्रति पनि हुन सक्छ, व्यवस्थापिकाप्रति पनि हुन सक्छ, तर अन्तिम सन्तुलन मिलाउने न्यायपालिकाको आक्रमण स्वीकार्य चाहिँ यो हदसम्म छैन कि आस्था रहेन भन्दैमा, विश्वास रहेन भन्दैमा न्यायपालिकालाई आक्रमण गर्ने कुरा स्वीकार्य छैन। यो स्वीकार्नुपर्छ। न्यायालयले गरेको न्याय कहीँ कतै विरोधाभास होला, त्यसको बारेमा भिन्न छलफलहरू गर्न सकिन्छ, न्यायालयलाई सुधार्ने बाटोहरू अन्य पनि छन्, तर न्यायालयमाथि नै आक्रमण गरेर न्यायालयलाई ध्वस्त बनाएर आज सर्वोच्च अदालत जलाएर न्याय पाइन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। र यो असन्तोषको यो हदसम्मको प्रक्रिया गलत हो भन्ने म चाहन्छु।
अब सतहमा आएका र धेरै तथ्यहरूले के भन्छन् भने रवि लामिछानेजीले अदालतबाट न्याय प्राप्त गर्नु भएन, त्यसको विपक्ष उहाँले देशव्यापी हस्ताक्षर अभियानदेखि लिएर रकम चन्दासम्म सङ्कलनको विषय उठाइरहनु भएको थियो।
उहाँलाई न्याय नदिए कारण अदालत जलाइयो भन्नेहरू छन्, यो सत्य हो?
बजारमा आएको कुरा तपाईँले मात्रै सुन्नुभएको होइन, मैले पनि सुनेको हो। मैले पनि छापाहरूमा यो कुरा कति कुराहरू पढेको हो, सामाजिक सञ्जालमा पनि जताततै देखिएको कुरा हो। तर रवि लामिछानेले न्याय नपाएकै कारणले अदालत जल्नुपर्ने थिएन र जल्नुपर्ने होइन। मलाई लाग्छ म एउटा
तर रवि लामिछानेले न्याय पाउनै पर्ने कारण पनि त हुँदैन होला नि त, होइन र? किनभने उहाँले अन्याय गरेपछि न्याय पाउने कुरा त हुँदैन होला।
होइन, म रोक्छु। के छ भन्दाखेरि
अथवा उहाँ अदालतको काम उहाँलाई न्याय दिने मात्रै पनि त होइन होला नि त, सत्य चाहिँ के हो त्यो चाहिँ छुट्याउने होला नि त, होइन र?
हो यो प्रक्रियामा थियो त दिपकजी, हरेक कुरा के रातारात हुने कुरा हो र? एउटा अदालतको सिस्टम छैन, प्रक्रिया छैन। उहाँ त प्रक्रियामा हुनुहुन्थ्यो त, उहाँले न्याय पाउनुहुन्छ भने अदालतले न्याय दिन्थ्यो त। के उहाँ गलत हुनुहुन्छ भने त्यसलाई गलत साबित,
तर अहिले चाहियो भनेको थियो नि त उहाँलाई त न्याय त अहिले चाहियो। हाम्रो जस्तो यस्तो महान मान्छे कसरी त्यस्तो सहकारी ठगीमा फस्न सक्नुहुन्छ, अदालतले छोड्नु पर्दैन भन्ने थियो नि त उहाँहरूका मान्छे, उहाँका समर्थकहरूको माग त क्या।
मैले बारम्बार भन्ने गरेको छु, रवि लामिछाने मात्र होइन, 3 करोड नेपालीले नेपालको कानुन मान्नुपर्छ। नेपालको कानुन र संविधानभन्दा बाहिर गएर रहन सक्दैन। र रवि लामिछाने भलै होला उहाँ कुनै पार्टीको नेतृत्वमा हुनुहुन्छ होला, तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो होला, तर राज्यले जो कोहीको बारेमा पनि अध्ययन अनुसन्धान गर्न पाउँछ, पाउनुपर्छ,
तर कानुनले त मन्त्री अथवा सर्वसाधारण भनेर चिन्दैन नि त, कानुनले त त्यहाँ के लेखिएको छ त्यो चिन्ने हो नि त कानुनले त, होइन?
चिन्दैन हो।
दफा उपदफाहरूमा के लेखिएको छ त्यो चिन्ने होला नि, होइन कानुनले त।
एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो।
भरे ठुला मान्छेको अलिक चर्चा हुन्छ, साना मान्छेको कम चर्चा हुन्छ, फरक त्यति हुने हो नि त, होइन?
अनुसन्धानको प्रक्रिया भएर त्यही हो। कानुनले चाहिँ त्यो भन्दैन, कानुनले त्यो भन्दैन, न्यायालयले त्यो भन्दैन र अनुसन्धानले पनि त्यो भन्दैन।
कानुनले चाहिँ खुलेको छ।
अनुसन्धानको दायराभित्रमा जो कोही पनि पर्न सक्छ। अहिले रवि लामिछाने दोषी हो भन्ने कुरा मलाई लाग्दैन, किनकि अहिले त न्यायालयले ऊ दोषी हो भनेर करार गरिसकेको अवस्था त छैन नि त, फैसला भइसकेको अवस्था त छैन नि त। हो, मात्र यति हो, उहाँ अनुसन्धान अहिले पनि प्रक्रिया हुनुहुन्छ,
उहाँका मुद्दा अभियोजन भएको छ, अभियोजनका लागि उहाँ पूर्वपक्षमा हुनुहुन्छ अहिले कानुन रूपमा त त्यही हो नि त, होइन?
भएको छ, हुनुहुन्छ। यसलाई म सिध्याउँछु, थोरै समय म सिध्याउँछु। रवि लामिछाने अहिले पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। उहाँको अनुसन्धान प्रहरी, राज्यको अङ्ग प्रहरीले गर्ने हो, अनुसन्धान गरेर सरकारी वकिलले अभियोजन गरेको कार्य छ र मुद्दा विचाराधीन छ कि यो बुझिदिनु पर्यो कि अहिले पनि उहाँको मुद्दा विचाराधीन छ र अदालतले उहाँलाई दोषी ठहर गरिसकेको अवस्था होइन। भोलि उहाँले गल्ती गर्नुभएको छैन, हो, उहाँले कुनै किसिमको त्यस्तो अपराध गर्नुभएको छैन भने त अदालतले उहाँलाई सफाइदिन्छ नि त। तर त्यो समयसम्म कुर्नु पर्यो कि
तर उहाँका समर्थकहरू रवि लामिछाने जस्तो जान्नेलाई छान्ने भन्ने नारा दिएर राजनीतिमा उदाउनु भएको मान्छेलाई अदालतमा हिरासतमा राख्न पाइन्छ भन्छन् नि त उहाँका समर्थकहरू।
त्यो होइन, त्यो होइन। समर्थकले के भन्छ, बजारमा के हुन्छ, नारा के लाग्छ भन्ने कुरासँग म सहमत छैन दिपकजी। मात्रै के हो भने राज्यले अभियोजन गर्न पाउँछ, राज्यले अनुसन्धान गर्न पाउँछ र त्यसलाई राज्यले गल्ती गर्यो भनेदेखि अदालतले त्यसलाई उल्टाइदिन्छ, थाहा पनि छ।
तर घटनाक्रम चाहिँ कस्तो थियो
र यदि रोक्यो भने मैले रवि लामिछानेले गलत गर्नुभएको रहेछ भने उहाँले सजाय पाउनुहुन्छ र गलत गर्नुभएको रहेनछ भने उहाँले सफाइ पाउनुहुन्छ, तर धैर्य चाहिँ गर्नुपर्छ।
तर एउटा कुरा चाहिँ के छ भने उहाँलाई जति मुद्दा लागे, होइन, हरेक जिल्लामा र्याइँ र्याइँ कुमालेको चक्र घुमे जस्तो घुमाएका कारणले पनि मान्छे चाहिँ अलिक वितृष्णित भयो नि त अदालतप्रति।
अब यो त प्रणाली त्यस्तै छ त, हेर्नुहोस्, यो त प्रणाली त्यस्तै छ।
यो त देखिएको छ नि त, कहिले चितवन पुर्याएको छ, कहिले रातारात पोखरा लगाएको छ, कहिले यता काठमाडौँ ल्याएको छ, कहिले भैरवा पुर्याएको छ, कहिले वीरगञ्ज लगाएको छ। भले उहाँले ती तत्त जिल्लामा उहाँको मुद्दा भएर लगियो, तर जनताले त्यसरी बुझेनन् क्या। एउटा मान्छेलाई किन चाहिँ र्याइँ र्याइँ घुमाएको भन्ने एउटा भाष्य त अलिअलि खडा त भयो नि।
यो प्रश्नको उत्तर म सजिलै दिन्छु हजुरलाई, किन भन्दाखेरि यो यसमा चाहिँ यस्तो छ दिपकजी, कस्तो छ भन्दाखेरि जुन जिल्लामा वारदात भयो, जुन जिल्लामा वारदात भयो त्यही जिल्लामा अनुसन्धान गर्ने कानुन छ। वारदात जुन स्थलमा भयो मिलेन, मिल्दैन, मिलेन।
भने कास्कीको कुरा यहाँ तपाईँ अनुसन्धान गर्न पाउनुहुन्न, रूपन्देही कुरा तपाईँ काठमाडौँमा अथवा चितवनमा गर्न पाउनुहुन्न।
हो, वारदात भएको स्थलमै अनुसन्धान गर्नुपर्ने भएको हुनाले रवि लामिछानेलाई जिल्ला भ्रमण
भनेपछि उहाँका ठगी कुरा कहाँ कहाँ जोडिएका थिए, सहकारी ठगी प्रकरण त्यहाँ त्यहाँ उहाँ जानु पर्यो, त्यो कानुनी बाध्यतै हो, त्यो अनिवार्यता हो।
लगियो। कानुनी बाध्यता, नितान्त कानुनी बाध्यता हो।
तर पब्लिक हामीले कानुन चाहिँ बोझिली बनाएका रहेछौँ नि त, होइन?
बुझ्न पर्यो, यही त कुरा छ कि दिपकजी, बुझ्न पर्यो कि कानुन त निश्चित समयमा बनाइने होइन, यही व्यवस्थापिकाले बनाएको कानुन हो।
त्यही कानुनको फलो गरेको अनुसन्धान अधिकारी होस् अथवा अभियोजनकर्ता होस्, होइन, यो बुझिदिन पर्यो कि अब कानुनको बारेमा पनि थाहा पाउनु पर्यो कि
कानुन बनाउँदै थाहा पाउनु पर्यो यस्ता चिजहरू होइन।
कानुन बनाउँदै थाहा पाउनु पर्यो कि यस्तो छ प्रक्रिया भनेर त जनताले बुझिदिनु पर्यो र जनता नबुझ्ने जनताहरूलाई बुझाइदिनु दिनुपर्छ।
अब एउटा कुरा, कानुन बमोजिम नै न्यायालय चल्छ, स्वाभाविक हो, हामीले सतमा बुझ्ने कुरा त त्यो हो नि त होइन। 19-20 होला न्यायाधीशहरूले विवेक प्रयोग गरेरै फैसला गर्छन् भन्ने नै हामीले विश्वास गर्ने हो नि त होइन। 19-20 होला होइन, कहिलेकाहीँ मान्छे कुन सोचमा हुन्छ त्यस दिन, त्यस दिनको मोड के हुन्छ भन्ने कुराले पनि। तर यो 10-20 भएर नेपालमा फैसला हुन्छ, 12-20 भएर हुन्छ?
म मान्दिनँ। म अधिवक्ता, म कानुन कर्मी, म कानुन व्यवसायमा निरन्तर लागिराखेको व्यक्ति र म कानुनमा विश्वास गर्ने व्यक्ति। न्यायालयले न्याय दिने कुरामा 10-20 हुँदैन, त्यसरी 10-20 हुन्छ भन्ने मलाई लाग्दैन। न्यायालयले र हाम्रा सामान्य न्यायाधीशहरू हुनुहुन्छ, माननीय न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले राज्यले गरेको गलत क्रियाकलापलाई पनि उहाँहरूले उल्टाइदिनु भएको छ, उल्टाइदिनु भएको छ नि त।
त्यो त प्रधानमन्त्री केपी शर्मालीको संसद विघटनै सदर बदर गरिदिएर उहाँहरूले चाहिँ बालुवाटारबाट बालकोट पठाइदिनु भयो।
हो, थाहा छ त, थाहा छ त। न्यायालयले चाह्यो भने नगर्ने हो र? होइन नि। गलत कुराको न्यायालयले कहिले पनि पक्षपोषण गर्दैन भन्ने कुरामा म विश्वस्त छु। र रवि लामिछानेकै कुरा जोडिरहनु भएको छ तपाईँले, यसमा म के भन्छु, यदि रवि लामिछाने दोषी हुनुहुन्न भने न्यायालयले सफाइ दिन्छ, तर जनताले धैर्य चाहिँ गर्नु पर्यो, स्वयं रवि लामिछानेले पनि धैर्य गर्नुपर्छ।
तर अदालतलाई अहिले जसरी आक्रमणको तारो बनाइयो नि, यहाँ दलका कार्यकर्ता लगेर हालिया छन्, त्यहाँबाट न्याय नै पाउँदैन भनेर अदालतलाई चाहिँ विघटनकै दिशामा फलाना फलाना न्यायाधीश दलले सिफारिस भए त्यसकारण चाहिँ खारेज गर्नुपर्छ भन्ने एउटा हुइया नै चलाइएको छ नि त। अहिले अभियानै अहिले सञ्चालन गरिराखिएको छ, फलानु दलको फलानु सिफारिस, फलानु दलका फलानु सिफारिस।
अब यसमा यस्तो छ, कस्तो छ भने न्याय परिषदले न्यायाधीश सिफारिस गर्ने हो, अब
कानुन बमोजिम योग्यता क्षमता पुगेका मान्छेहरू होइन।
हो गर्ने हो नि त, होइन? अब म यसमा स्पष्ट गर्न चाहन्छु, कानुन बुझेको, कानुन जानेको, कानुन पेसामा लगातार काम गरिरहेको व्यक्तिलाई नै न्यायाधीशमा लग्ने होला नि त, होइन? कुनै अमुक राजनीतिक दलको नेतालाई त न्यायाधीश बनाउने होइन होला, होइन? जसले निरन्तर त्यही पेसामा, कानुन पेसामा काम गरिरहेको छ, अनवरत कानुन जानेको छ, पढेको छ, बुझेको छ, त्यही भित्रबाट न्यायाधीश बनाउने हो नि त, हो। र न्याय परिषदले सिफारिस गर्दाखेरि त्यसका क्राइटेरियाहरू पनि छन्, क्राइटेरियाहरू छन्, हो। अब हेर्नुहोस्, अब यो अचम्म चाहिँ यो छ कि एउटा सचेत नागरिक अब कुनै पनि पार्टीमा आबद्ध नभएको त छैन, जो कोही किन नहोस् पार्टीमा आबद्ध नभएको छैन। तपाईँसँग पनि आस्था छ, तपाईँसँग पनि विचार छ, मसँग पनि आस्था छ, मसँग पनि विचार छ, हो। कसैले प्रजातन्त्र मन पराउला, कसैले समाजवाद मन पराउला, होइन? कसैले कम्युनिस्ट विचारधारा बोकेर हिँड्ला, हो, त्यो छ, कोही राजा बोकेर हिँड्ला, होइन?
कोही राजा चाहिन्छ भन्नेहरू पनि छन् देशमा।
तर के चाहिँ हो भन्दाखेरि आस्था र विचार नबोकेको नेपाली मलाई जहाँसम्म लाग्छ स्वतन्त्र नेपाली नागरिक छैन, हो। तर जब न्यायाधीश नियुक्ति हुन्छ नि, जब न्यायाधीशमा उसलाई सिफारिस गरिन्छ नि, उसले आफूले गरेका विगतका राजनीतिक दलप्रतिको आबद्धता, राजनीतिक दलप्रतिको सक्रियता त छोडेको अवस्था छ, छोड्नु पनि पर्छ नि त, हो। तर यहाँ भाष्य के सिर्जना गरिँदैछ भन्दाखेरि विगतमा ऊ यो थियो, फलानु पार्टीमा आबद्ध थियो, फलानु पार्टीको सदस्य थियो भन्ने भाष्य सिर्जना गरेर यो राजनीतिक दलले नियुक्ति गरेको हो भनेर भन्ने बनाइएको छ र आक्रमण हुन सुरु गरिएको छ। तर म चाहिँ नितान्त भन्छु, जो कोही नेपाली नागरिक कुनै पनि राजनीतिक दलसँग, कुनै पनि राजनीतिक विचारसँग आबद्ध छ, भलै भर्खर खुलेका राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्, नयाँ पार्टीहरूमा पनि आबद्ध त छ,
तपाईँ जस्तै कालोकोट लाएर हिँड्ने कालोकोटधारीहरूले नै न्यायालयमा त राजनीतिक हस्तक्षेप चरम गरियो भनेर चाहिँ त्यो भाष्य खडा गरिरहनु भएको छ नि त उहाँहरूले। अहिले म नाम लिन्न।
त्यो पाइँदैन, त्यो गर्न पाइँदैन। म उदाहरण दिएर पुष्टि गर्छु। राज्यमा न्याय क्षेत्रमा लागेका न्यायकर्मीहरू, न्याय क्षेत्रमा कलम चलाएका कानुनकर्मीहरूलाई त्यो भाष्य सिर्जना गरिँदैछ, त्यो नितान्त गलत छ। उदाहरणसहित म प्रश्न गर्न चाहन्छु, राज्यलाई चाहिएको बखत दीपकजी, राज्यलाई चाहिएको बखत न्याय क्षेत्रकै मान्छे चाहिएको छ। योभन्दा अघिल्लो सरकारको गृहमन्त्रीको रमेश लेखक कानुनकर्मी हो, वकिल हो। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको कानुनकर्मी हो, प्रधान न्यायाधीश हो, वकिल हो नि। अहिलेको गृहमन्त्रीको ओमप्रकाश अर्याल कानुनकर्मी हो, वकिल हो। भनेको मतलब मैले के भन्दाखेरि राज्यलाई चाहिँदाखेरि चाहिँ हो भन्दैछु मैले, राज्यलाई चाहिएको बखत कानुन जानेको मान्छे चाहिने, राज्य चलाउने स्थानमा राजनीतिक दलका नेताहरू असफल भएर अहिले आएको मन्त्री परिषद हेर्नुहोस् न, टाढा किन जानु पर्यो, अहिले आएको मन्त्री परिषद हेर्नुहोस् कि प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म हेर्नुहोस्, चाहिने
अहिलेका कानुन मन्त्री पनि सर्वोच्चका पूर्व प्रधान र प्रधानमन्त्री स्वयं नेपाली काङ्ग्रेसले सिफारिस गरेर सर्वोच्चमा जानुभएको हो पहिला। यो सत्य चाहिँ फेरि सत्य हो है, फेरि यो ध्रुव सत्य हो, सत्य मात्रै होइन, ध्रुव सत्य।
सत्य, त्यो सत्य हो, त्यो सत्य। अब यो यसमा सत्य असत्य मैले सत्य हो भने, तर सत्य असत्य छुट्याउने काम हजुरको हो, पत्रकारको हो। तर म के बुझ्छु भन्दाखेरि राज्यलाई कानुनकर्मी चाहिन्छ क्या दिपकजी, कानुन बुझेको मान्छे, कानुन जानेको मान्छे, सचेत नागरिक चाहिन्छ क्या, राज्य सञ्चालनको तहमा पनि चाहिन्छ क्या। त्यो देखियो नि त, यत्रो आन्दोलन 75औँ मान्छेमा गरे,
र एउटा सत्य भनिदिउँ, उहाँलाई काङ्ग्रेसले प्रधान न्यायाधीश बनायो, काङ्ग्रेसकै समय संलग्नतामा उहाँलाई महाभियोग लगाइयो र त्यति बेला फेरि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई सहयोग गर्नुभयो। फेरि ल हेर्नुहोस्, काङ्ग्रेस विपक्षमा उभियो। अब यो तथ्य पनि जनताले थाहा पाउनुपर्छ नि त। र केपी शर्मा ओलीले उहाँको पक्षमा बोल्नुभयो, यो चाहिँ इतिहास हो नि त। सत्य कुरा पनि उद्घाटन गरिदिउँ न होइन, सूचना हो नि त, यो जनताले थाहा पनि पाउनुपर्छ।
यो त
यो चक्र क्या त्यहाँ पनि छ
यस्तो छ। अब म राजनीति भन्दा पनि अलिक पर, म आफ्नो एउटा कानुन व्यवसाय भएको हुनाले मैले बढी कानुनकै पक्षीप्रचलन गर्छु, तर त्यहाँ राजनीतिमा चाहिँ त्यो नहोला भन्न चाहिँ मैले सक्दिनँ।
होइन। मैले सूचना मात्रै गरेको होइन।
यो राजनीति त हेर्नु दिपकजी बडो विचित्रको खेल रहेछ क्या। अब 30औँ 40औँ वर्ष पत्रकारिता गर्नुभएको दिपकजीलाई मैले के भन्ने, तर
र अहिले पनि भन्नु त्यो अस्ति राष्ट्रपतिज्यूबाट जारी उहाँ नियुक्त भएको पत्र हेर्नुभयो भने त्यहाँ पनि प्रधानमन्त्रीको सल्लाह र सम्मतिमा भन्ने शब्द छ। भने केपी ओलीले सिफारिस गरेर उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो भन्ने त्यसको अन्तर्य त्यहाँ बुझ्न सकिन्छ त्यो भाषामा होइन।
त्यो त देखियो त। हिजो कि अस्ति मलाई जहाँसम्म लाग्छ नेकपा माओवादीका अध्यक्ष प्रचण्ड बोल्दै हुनुहुन्थ्यो, झुट र बेइमानको यो सम्मको तह गर्न सक्नुहुन्छ केपी ओलीले भन्ने मलाई थाहा थियो। फेरि पनि युवा पुस्तालाई झुक्याउँदै हुनुहुन्छ, फेरि पनि युवा पुस्तालाई तिग्रम गर्दै हुनुहुन्छ र अहिलेको सरकार पनि केपी शर्मा ओलीकै प्रस्तावमा बनेको हो भनेर प्रचण्ड भन्दै हुनुहुन्थ्यो। अब यो हेर्नुहोस्, अब यो केपी शर्मा ओलीको बारेमा त मैले धेरै भनिरहनु पर्दैन।
त्यसका सत्य र केपी ओलीले मैले बनाइदिएको, तपाईँ धेरै मलाई नि फेरि पासपोर्ट रोक्ने भन्ने ढङ्गले पनि भनेको हुन सक्नु होला नि त। सुन्नु न, मलाई काठमाडौँ छोड नभन्ने भन्ने आक्रोश पनि व्यक्त होला त्यसका कुराहरू। अब म यही आउँछु न्यायालय। अब न्यायालयले चाहिँ सुधार्नै पर्ने कुरा चाहिँ के? आक्रमण त भयो होइन, न्यायालय पनि तपाईँ सुनले धोए जस्तो शुद्ध त देखिएन नि त होइन। बनाइयो होला, गरियो होला, कतिपय फैसलाहरू न्यायालयका पनि आफ्ना होइन, भलै कानुनले त्यही फैसला गर्न निर्देश गरेका छ, तर जनताको अपेक्षा अनुसार फैसला नभएका घटनाले न्यायालय त थिलथिलो त भयो। अब सुध्रिने कसरी, उक्सिने कसरी?
यस्तो एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र यो प्रश्न जायज पनि छ। न्यायालयमाथि मैले अघि नै भनिसकेँ, न्यायालयमाथि आक्रमण हुनुहुन्न थियो, न्यायालयमाथिको यो हदसम्मको आक्रमण जायज थिएन र भलै आन्दोलनकारीहरूलाई बुझाउन सकिएन, कानुनको बारेमा ज्ञान दिन सकिएन अथवा उहाँहरूलाई न्यायालयप्रति विश्वास भएन भन्ने कुरासँग जोडिएको कुरा छ हेर्नुहोस् हो। र अब सबैभन्दा पहिला हामीले न्यायालयलाई सुधार्नलाई हामीले जनताको विश्वास लिनै पर्छ, सेवाग्राहीहरूको विश्वास लिनै पर्छ हो। र कहीँ कतै समाजमा, सामाजिक सञ्जालमा, बजारमा आएका कुराहरू सम्बोधन गरिनै पर्छ हो। कतिपय फैसलाहरूप्रति जनताको विश्वास नभएको अवस्था पनि हुन सक्छ हो, त्यसलाई पुनरावलोकन गर्ने हो कि अब आइन्दा दिनमा त्यस्तो नहुने कुराहरूको प्रतिबद्धता गर्ने हो कि हो। र न्यायाधीश नियुक्तिकै कुरामा पनि सकभर विवादित व्यक्तित्वहरूलाई हैन, विवादित व्यक्तिहरूलाई अब सतहमै आएर राजनीति गरेका राजनीतिक दलका व्यक्तिहरूलाई नियुक्त नगर्ने हो कि हो। र त्यो तरिकाले न्यायालयप्रतिको विश्वास जगाउनुपर्छ। हेर्नुहोस् दिपकजी, कार्यपालिका माथिको अविश्वास हुँदाखेरि नयाँ कार्यपालिका आउँछ हो, व्यवस्थापिकाको अविश्वास हुँदाखेरि नयाँ व्यवस्थापिका आउँछ, आवधिक रूपमा निर्वाचन हुन्छ।
उनीहरूभन्दा 5 वर्ष त हो।
तर न्यायालयमा त त्यसरी हो, तर न्यायालय त होइन नि त, एउटा स्थायी हो नि त हो। स्थायी संस्थामाथिको हमला त यो लाग्छ। अहिलेसम्म न्यायालयमाथि यस्तो आक्रमण भएको थियो, अहिलेसम्म नेपालको इतिहासमा न्यायालयमाथि यति आगजनी भएको थियो हो।
अथवा भिडले नेपालको न्यायालय आफू अनुकूल बनाउन चाहेको छ भन्ने ढङ्गले बुझ्दा पनि हुन्छ।
र त्यो हदसम्म त होइन कि, त्यो हदसम्म नहुन सक्छ, तर दोष थुपार्न पाइँदैन।
आफूलाई चाहिने न्याय प्राप्त गरेर न्यायालय क्या आफूलाई जस्तो चाहिन्छ नि।
अब त्यो हदसम्म त नसोचौँ, तर हामीले के चाहिँ सोच्नुपर्छ भन्दाखेरि
लग्यो त, हस्ताक्षरै सङ्कलन गरियो त गरिएन, न्यायालयको फैसला विरुद्ध गरिएन र 35 लाख 40 लाख पुग्यो हस्ताक्षर भनेर न्युज त आयो त बाहिर, 32 लाख।
गरियो। तर त्यो यस्तो यस्तो त्यो भनेको मैले इङ्गित गर्न खोजेको कुरा मैले बुझिसकेको छु होइन, तर त्यो भनेको न्यायालयलाई दबाब दिने कुरा होइन। 2 करोड हस्ताक्षर भयो भने न्यायालयले न्याय उल्टाउन सक्छ, अपराधीलाई छोडिदिन सक्छ?
तर लान त लगियो नि त, त्यहाँ त लगियो नि त।
त्यो साङ्केतिक रूपमा दबाब दिन खोजेको होला, तर न्यायालय त्यसरी दबाबमा पर्नु हुँदैन, पर्दैन। यो विश्वको यो प्रवृत्ति हो अथवा विश्वमै चलिरहेको कुरा हो। न्यायालय नै प्रभाव पर्न थाल्यो भनेदेखि न्याय मर्छ, तर विश्वास नै गर्नु पर्यो, न्यायालयले न्याय दिन्छ।
तर एउटा कुरा, काङ्ग्रेसका ठुलै नेता बालकृष्ण खाँड ठुलै नेता हुन् नि त, समातिँदा थुनिँदा काङ्ग्रेसले मेरा नेता किन थुन्यो भनेर जुलुस निकाल्ने, दबाब सिर्जना गर्ने गरेर। एमालेका सचिव भइसकेका, पूर्व उप प्रधानमन्त्री भइसकेका टोपबहादुर रायमाझीलाई पनि अदालतले जेलमै पठाउँदा मेरा मान्छे, मेरा नेता, मेरा मन्त्री किन समायो भन्ने काङ्ग्रेस एमाले भनेन नि त। यस्ता अरू उदाहरण थुप्रै छन्, माओवादीका पनि छन्। तर रासोपा एउटा यस्तो पार्टी हो, ए छुने, हाम्रालाई समाउने, राख्ने भन्ने भाष्य त खडा गरियो नि त। त्यही भाष्य खडामा अदालत जल्यो नि, त्यसको जिम्मेवारी लिनुपर्छ पर्दैन उहाँहरूले? खुलेर भनिदिनुहोस् न।
यस्तो छ, कस्तो छ भन्दाखेरि अघिल्ला अन्तर्वार्ताहरूमा पनि धेरै पत्रकारहरूले यही प्रश्न सोध्नु भएको थियो मलाई, सेम यही नै प्रश्न सोध्नु भएको थियो। हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु, राज्यका जुनसुकै राजनीतिक दल हुन्, राज्यको जुनसुकै नागरिक होस्, कानुनको अक्षरशः पालना गर्नुपर्छ, पालना गर्नुपर्छ।
म सोझै भन्नु नि, यो अदालत जल्नुको नैतिक जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टी लिनुपर्छ कि पर्दैन?
अब त्यो हदसम्म म भन्दिनँ, म त्यो हदसम्म भन्दिनँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले अदालत जलेको कुरामा जिम्मेवारी लिनुपर्छ भन्ने कुरा होइन। र त्यो यदि अनुसन्धान गर्दै जाने हो र यो न्यायालयमाथि आक्रमण गरिएको हो, रासोपाकै नेतृत्वमा गरिएको हो भन्ने अनुसन्धानबाट प्राप्त हुन आयो भने चाहिँ त्यसपछि विचार गरौँला। तर अहिले नै रासोपाले गर्दा न्यायालय जलो भन्ने कुरामा चाहिँ म स्वीकार गर्दिनँ। र यो एउटा अनुसन्धानको विषय छ। हेर्नुहोस्, कुन पक्षले जलायो, कुन पक्षले यसमा उत्साहित गर्ने काम गर्यो भन्ने कुराको अहिलेसम्म नै निचोड निस्केको अवस्था चाहिँ छैन।
तर रवि लामिछानेजीमाथि जेलबाट निस्केको गम्भीर आरोप त लाग्यो नि त, जेलबाट निकाल्नलाई वातावरण निर्माण गरेको, उहाँका समर्थकहरूले फेसबुक स्ट्याटस लेखेको, जाउँ भनेको त यी सतहमै आएका त उहाँका जिम्मेवार पार्टीका पदाधिकारीहरू त्यसमा इन्भल्भ भएको कुरा त आयो त, आयो नि।
राज्यलाई निरीह बनाइयो नि दीपकजी। राज्य निरीह भइसकेपछि, राज्यका अङ्गहरू निरीह भइसके पछाडि राज्यले बाध्यता भएर रवि लामिछानेलाई छोड्नुपर्ने अवस्था आयो। मैले थाहा पाएसम्म राज्यले, राज्यका अङ्गले काम गर्न नसक्ने अवस्था भइसके पछाडि अब उहाँलाई यहाँ राख्न सकिन्न, अब उहाँ बाहिर निस्किनुपर्छ र त्यहाँभित्र भएका व्यक्तित्वहरूको पनि हताहत हुन्छ भन्ने राज्यलाई लाग्यो। लागिसके पछाडि मात्रै उहाँ निस्किनु भएको भन्ने मैले बुझेको छु, अहिलेसम्म पनि त्यही बुझेको छु। भलै त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू जानुभएको छ, कारागार अगाडि उभिनु भएको छ, कारागार अगाडि नाराबाजी गर्नुभएको छ हो, तर यो परिणाम राज्य निरीह हुँदाको परिणाम हो भन्छु म।
त्यति मात्रै होइन,
र राज्य निरीह हुँदा
कुनै फिल्ममा जस्तो होइन, गाडी छत खोल्न मिल्ने गाडी ल्याएर अभिनय पनि गरिएको छ नि उल्लासपूर्ण ढङ्गले, होइन र?
हो।
त्यो त दृश्यमा देखिएको कुरा छ नि, उहाँहरूकै समर्थकहरूले हालेको होइन
अब यो त हेर्नुहोस्, यो फिल्मी शैलीको कुरा गर्नुहुन्छ भने त म भन्छु 4 घन्टामा राज्य तहसनहस भयो। 4 घन्टामा, नितान्त 4 घन्टामा राज्य तहसनहस भयो। यो कुराको आकलन, यो कुराको पूर्व मूल्याङ्कन राज्यले गर्नु पर्थ्यो, राज्यको नेतृत्व लिनेले गर्नु पर्थ्यो, व्यक्ति तोकेर भन्नुहुन्छ भने केपी शर्मा ओलीले गर्नु पर्थ्यो। केपी शर्मा ओलीले 23 गतेको आन्दोलन, 23 गतेको आन्दोलनलाई नजरअन्दाज गर्न मिल्दैन थियो। नजरअन्दाज, अहिले अन्तर्वार्ता उहाँहरूको आएका देख्छु मैले, मलाई थाहै थिएन यो हदसम्मको हुन्छ भन्ने मलाई ज्ञानै थिएन। अरे राज्यलाई त्यो थाहा हुँदैन के राज्यका निकायहरूले काम गर्न सकेका अवस्था थिएनन् कि उहाँलाई सही सूचना दिएको थिएन कि उहाँ त्यो सही सूचनाबाट वञ्चित हुनुभयो? गैर जिम्मेवार कुरा गर्न पाइन्छ? राज्यको नेतृत्व गरेको प्रधानमन्त्रीले त्यसो भन्न पाइन्छ?
होइन? अब उहाँ प्रधानमन्त्रीका रूपमा उहाँले त्यसको जस अबजसको भागीदार उहाँ स्वयं हुने कुरा यो बहस गर्नुपर्ने धेरै विषय नै रहेन। प्रधानमन्त्री त यो देशमा त्यति बेला त उहाँ हुनुहुन्थ्यो नि त होइन, उहाँले थाहा पाए पनि नपाए पनि त्यसको सायद अर्थ पनि हुँदैन, नैतिक जिम्मेवारीको विषय बन्छ। अब म तपाईँलाई जोडेरै ल्याउँछु चाहिँ के भने अब राजनीतिक पार्टीहरू असफलै भएका हुन् यो मुलुकमा
होइन, राजनीतिक पार्टीहरू असफल भएको होइन, राजनीतिक पार्टी बिना देश व्यवस्था असफल भएको भन्न पनि मिल्दैन।
कि अथवा यो व्यवस्था असफल भएको हाम्रो
योभन्दा उन्नत व्यवस्था के छ त? तपाईँले प्रजातन्त्रको अभ्यास गर्न पाउनु भएको छ, राजनीतिक दलहरूले आफ्नो क्रियाकलापहरू गर्न पाएका छन्, हरेक नागरिकले आफ्नो कुरा राख्न पाएको छ। प्रजातन्त्रले नपुगेर गणतन्त्र आएको होइन, हो नि? योभन्दा उन्नत अवस्था के हुन सक्छ त? कि कम्युनिस्टहरूले भनेको समाजवाद हो अथवा साम्यवाद हो?
भनिन्छ। कतिपय राजा पनि ल्याउँछु कतिपय, राजा पनि ल्याउँछु भनिरहेको छ नि कतिपय, ल्याउनुपर्छ भन्ने मत पनि उठिरहेछ नि।
त्यसलाई म स्वीकार्दिनँ। राजा के व्यवस्था हो? राजा व्यवस्था होइन नि।
राजसहित राजतन्त्रसहितको राज संस्थासहितको प्रजातन्त्र
हो, अब आउनुभयो। मूल प्रश्न यही हो, मूल प्रश्न यही हो भनेको हामीले देवता त मानिरहेका छौँ त, देवता मानिरहेका छौँ हामीले, 33 वटा देवता मानिरहेका छौँ। म बिहान पनि देवताको पूजा गरेर आएको, देवता मानिरहेका छौँ। एउटा राजालाई देवता मानेर फेरि अर्को व्यवस्था ल्याउनुपर्छ भन्ने छ? छैन नि। म त्यो मान्दिनँ, म स्वीकार गर्दिनँ। प्रजातन्त्रभन्दा दोस्रो विकल्प छैन र जनताले जनताद्वारा चुनिने व्यवस्था नै उत्तम व्यवस्था हो। यो राज्य सञ्चालन जनताले गर्नुपर्छ। कुन
होइन, दुईटा मत छ अहिले नेपालमा, एउटा राजासहितको प्रजातन्त्र जो 47 सालको संविधानले परिकल्पना गरेर अगाडि बढाएको थियो, एउटा गणतन्त्र सहितको प्रजातन्त्र। तपाईँको मत कहाँ
गणतन्त्र प्रजातन्त्र अहिले भइरहेको व्यवस्था हो
हो जो हामी अभ्यास गरिरहेछौँ?
जो अहिले हामी अभ्यास गरिरहेका छौँ हो। राजतन्त्र सहितको प्रजातन्त्र पनि 47 सालदेखि 39सम्म 63सम्म त अभ्यास गरेकै हो, गरेको हो नि त, होइन?
हामीले अभ्यास गऱ्यौँ।
हो। अब भनिरहँदा म राजतन्त्रको पक्षधर होइन, म राजतन्त्रको पक्षधर होइन, म राजतन्त्र नेपालमा आउनुपर्छ भन्ने पनि होइन र कुनै अमुक व्यक्तिलाई, कुनै शाह भन्ने व्यक्तिलाई राजा बनाउनुपर्छ भन्ने होइन, राजा बन्नुपर्छ भन्ने होइन। देश जनताले सञ्चालन गर्ने हो, देशको नेतृत्व जनताले गर्ने हो।
भरत घिमिरे आफै राजा हुने हो गणतन्त्र होइन भन्न खोजेको राष्ट्रपति हुनु भनेको पनि तपाईँ होइन र तपाईँ त्यो पक्षधर हो भन्न खोजेको मैले।
म राजा भन्दिनँ, फेरि म राजा होइन, बस त्यो दीपक पाण्डे राष्ट्रपति हुनुपर्छ हो, दीपक पाण्डेले राज्यको नेतृत्व गर्न पाउनुपर्छ हो।
हरू भनौँ न, दीपक पाण्डे भरत घिमिरेहरू, दीपक पाण्डेहरू है।
मैले त्यही भन्न खोजेँ, साङ्केतिक रूपमा त्यही हो। यो राज्यको सञ्चालन तहमा, राज्यको उपल्लो नेतृत्व तहमा पुग्न सक्छन्, उनीहरूले नेतृत्व गर्न सक्छन् भन्ने हो। तर अब हामीले यो विचार गर्नु पर्यो कि देशको राज्य संस्था सञ्चालन गर्ने कुरामा कुनै पनि पुस्ता विशेषलाई निषेध गरेर हुँदैन भन्ने कुरा चाहिँ बुझ्न पर्यो।
निषेध भन्ने कुरा त फेरि राजा ल्याउनुपर्छ भन्ने पक्ष पनि त नेपालमा बलशाली भएर अगाडि बढिरहेछ नि त होइन र, सशक्तै देखिएको छ नि त। दुर्गा प्रसाईजीहरूदेखि लिएर होइन थुप्रै मान्छेहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि लिएर थुप्रैले आफ्नो मत सार्वजनिक गरिरहेका छन्। कतिपय बुद्धिजीवीहरू समेत राजासहितको प्रजातन्त्रको पक्षमा उभिएका छन्। हिजो आफूलाई कम्युनिस्ट हो भन्ने सीपी मैनालीदेखि लिएर होइन काङ्ग्रेसका बडे बडे नेताहरू समेत राजासहितको प्रजातन्त्रको पक्षमा हुनुहुन्छ र काङ्ग्रेसकै नेता शङ्कर भण्डारीले त भनिसक्नुभयो कि 47 सालको संविधान मिलाएर जानुपर्छ। यो स्थितिमा राजनीति तरङ्गित भइरहेको अवस्था त हो नि त।
कसको कारणले यो स्थिति पैदा भयो भन्नुहुन्छ भने म अलिकति खुलेर बुझ्छु। यो राज्यको अकर्मण्यताका कारणले, राज्य सञ्चालनमा रहेका व्यक्तिहरूको अकर्मण्यताका कारणले, व्यवस्थाप्रतिको वितृष्णा बढ्दै गएको कारणले यो स्थिति पैदा भएको हो। नभए संसारले अभ्यास गरिरहेको उन्नत लोकतन्त्र, उन्नत प्रजातन्त्र, धेरै शहीदहरूले बलिदान दिएर ल्याएको प्रजातन्त्रको सफल अभ्यास भएको भए, सफल प्रयोग भएको भए यो स्थिति आउने थिएन। यसमा दोष को छ? राज्य सञ्चालनमा रहेका उपल्लो तहका नेतृत्वमा रहेका व्यक्तित्वहरू रहे।
त्यसो परिणामै भोगिसके त उनीहरू, घर न घाटको भइसके, त्यो त भनिरहनै पर्ने, त्यो त सत्तामै आइसक्यो, आयो नि त होइन। हामीले जसले राज्य सञ्चालनमा पुगेका थिए ती सबैको अहिले घर पनि छैन, घाट पनि सुरक्षित छैन। यो त सत्य कुरा हो नि त होइन र।
यो सही कुरा हो, एकदम
देश बनाउँछु भनेर शासनमा पुगे, अहिले आफ्नै घर जोगाउन सकेनन् ल हेर्नुहोस्, परिस्थिति त त्यहाँ पुग्यो नि त, पुग्यो नि त।
सकेनन्। नितान्त नितान्त नितान्त
अब अहिले मत छ कि एउटा यो दलहरूलाई निषेध गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा भाष्य खडा गर्न खोजिएको छ। यसले गन्तव्यमा पुर्याउँछ?
खाडलमा पुर्याउँछ। गन्तव्य त जस्तो पनि गन्तव्य हुन्छ, खाडल पनि हुनसक्छ, राम्रो ठाउँ पनि हुनसक्छ,
सकारात्मक गन्तव्य भनेको मैले।
यसले खाडलमा पुर्याउँछ। दललाई निषेध गर्ने कुरा, पार्टीलाई निषेध गर्ने कुरा।
आजै समातिहाल्नुपर्छ कतिपय नेतालाई, भोलि नै समातिहाल्नुपर्छ, थुनिहाल्नुपर्छ भन्ने मत पनि त छ नि त।
व्यक्ति त हेर्नु, व्यक्ति गलत हुनसक्छ दीपकजी, व्यक्ति गलत हुनसक्छ, नेतृत्व गलत हुनसक्छ। सबै राजनीतिक दलमा रहेका आबद्ध रहेका नेतृत्वमा रहेका व्यक्तित्वहरू सही छन् भन्ने कुरामा म कहिल्यै पनि विश्वास गर्दिनँ। खराब व्यक्तिहरू पनि त्यहाँ पुगेका छन् र त्यहाँभित्र राम्रा व्यक्तित्वहरू पनि छन्।
तर दल, राजनीतिक दल चाहिँ खराब हुँदैन नै,
दल खराब हुँदैन
त्यो कुरा चाहिँ यो नयाँ नेपाल बनाउन लागेको छु भन्नेहरूले बुझ्नुपर्छ नि त, होइन?
हो, नितान्त नितान्त। एउटा विचारमा हिँडेको हुन्छ पार्टी, जुनसुकै पार्टी होस्, जुनसुकै पार्टी होस्, एउटा आइडियोलोजी लिएर हिँडेको हुन्छ र दल खराब अथवा पार्टी खराब भन्न मिल्दैन। त्यहाँभित्र कसलाई स्थान दिइयो, कस्ता व्यक्तित्वहरू नेतृत्वमा आए, व्यापारी आए कि धनाढ्य आए कि होइन हो, त्यस्ता व्यक्तिहरू आए, कस्ता व्यक्तिहरू आए र कस्ता व्यक्तिहरूले पार्टी सञ्चालन गरिरहेको छ भन्ने कुरासँग चाहिँ निर्भर रहन्छ। तर दललाई नै निषेध गरेर, पार्टीलाई नै निषेध गरेर अब भोलि हेरौँ न, भोलि के हो त, आह्वान भइसक्यो त, अब भोलि आउने नेतृत्व के हो त? व्यक्ति आउने हो, व्यक्ति आउने हो, कुनै राजनीतिक दलको नेतृत्व गरेर आउने होला नि त।
तर मुलुकलाई निर्दलीयताको चरित्रभित्रको खाडलभित्र लगेर प्रवेश गराउने प्रयासहरू त भइरहेछन् नि, होइन र?
त्यो पनि म देख्दिनँ, त्यो पनि म देख्दिनँ। अब सामान्य प्रधान न्यायाधीश अहिले जो के अरे प्रधानमन्त्री जो हुनुहुन्छ सुशीला कार्की, उहाँ पनि आफै निर्दलीयताको पक्ष हो भन्ने मलाई लाग्दैन। उहाँले राजनीतिक पार्टीहरूलाई आह्वान पनि गरिसक्नु भएको छ, चुनावमा जाउँ पनि भन्नु सक्नु भएको छ। हिजो मात्रै राष्ट्रपतिजीले सम्पूर्ण राजनीतिक दलहरूलाई बोलाएर चुनावको निम्ति आह्वान पनि गरिसक्नु भएको छ।
तर उहाँ आफैले त बोलाउनु भएन नि।
सकारात्मक माहौल कसलाई भन्नु
सुशीला कार्कीज्यू स्वयंले दलहरूलाई हार्दिकतापूर्वक आउनुहोस् वार्ता गरौँ त भन्नु भएन
यस्तो छ भने राष्ट्रपतिले जो संयोजन गर्नुभएको छ, अब हामी सधैँ नकारात्मकतातिर पनि नजाउँ।
नि। मुलुकमा राष्ट्रपतीय शासन हो र अहिले
होइन, तपाईँले भन्नुभएको कुरा हिजो मैले कता एक सामाजिक सञ्जालमा एकजना वरिष्ठ पत्रकारले लेखेको मैले देखेको थिएँ होइन। तर यस्तो हो, अब फेरि अब राष्ट्रपतिले होइन, राष्ट्रपतिले चाहना गर्नु, राष्ट्रपतिले संयोजन गर्नु कुरालाई चाहिँ हामीले फेरि अब राष्ट्रपति सक्रिय भएको हो कि भन्ने कुरातिर हामी नजाउँ होइन।
हाम्रो संविधानले त प्रधानमन्त्रीलाई कार्यकारी अधिकार दिएको छ नि त, होइन र?
अब मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्री र राष्ट्रपति बिचमा समन्वय भएर नै त्यो हिजोको सर्वदलीय बैठक भएको हो।
अथवा सुशीला कार्कीजीले दलहरूलाई बोलाउने हुती राख्न सक्नु भएन।
दिपकजी, तपाईँकै प्रश्नमा दुई तिनवटा प्रश्न त देखियो त, दोधारमा त दिपकजीलाई नै देखेँ त मैले होइन। भनौँ मतलब प्रधानमन्त्रीसँग आफूसँग त्यो क्यापेसिटी नभएको हो कि अथवा राष्ट्रपति सक्रिय भएको हो कि भन्ने कुरा त मैले यही प्रश्न पाएँ नि त।
होइन, मैले तपाईँसँग जवाब खोजिरहेको छु। तपाईँ कानुन व्यवसायी भएका कारणले यो देशले कार्यकारी अधिकार प्रधानमन्त्रीलाई दिएको छ, वार्ता राष्ट्रपति भवनमा भयो कि राष्ट्रपति र प्रधानमन्त्रीको द्वैत शासन छ भन्नु पर्यो, होइन र? होइन भने दलहरू आउनुहोस् भनेर सिंहदरबार उहाँले वार्ता गर्न सक्नुहुन्छ होला, जलेकै भवन भए पनि। मैले कुरा त्यहाँ लगाएको।
यस्तो छ, स्पष्ट यो हुनुपर्छ कि सिंहदरबारमा वार्ता बोलाउन सक्नुहुन्छ प्रधानमन्त्रीज्यूले, तर पछिल्लो घटनाक्रम अस्ति मात्रै पूर्व प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ, हाहुको सरकार सुन्नुभयो होला, हाहुको सरकारसँग हामी किन वार्ता गर्ने हो, यसले गरेका कुनै पनि निर्णयहरू हामी मान्दैनौँ, हामी चुनावमा भाग लिँदैनौँ भन्दाखेरि अहिले तत्कालकै अवस्थामा चाहिँ प्रधानमन्त्री र राजनीतिक दलहरूभित्र त्यति विश्वासको वातावरण नबनिसकेको अवस्था हुन सक्छ।
तर त्यो मुलुक चलाउँछ र हिँड्छु भनेर आइसके विश्वास आर्जन गर्नु त उहाँको आफ्नो क्षमता खुबीको विषय पनि त हो नि त, होइन र?
यसलाई संयोजन यो
दलहरूलाई विश्वासमा लिनु सुशीला कार्कीकै जिम्मेवारी त होला नि त, होइन र?
यसलाई यसरी ल्याउँ, हामी सकारात्मक ल्याउँ, मलाई सकारात्मक ल्याउँ।
सकारात्मकै भनेको मैले,
सुशीला कार्कीले आइन्दा
किनभने दल सहभागी नभए त निर्वाचन हुँदैन।
हुँदैन,
हिजो राजा ज्ञानेन्द्रले पनि निर्वाचन गराएको तपाईँ हामीले भोगेको देखेकै हो नि त, होइन र?
हुँदैन, हो
निर्वाचन गर्ने शर्त भनेको दलको सहभागिता, यो त सत्य हो नि त, होइन? अब उहाँ प्रधानमन्त्री बनिसक्नुभयो, यो देशको प्रधानमन्त्री हो, त्यो कुरा त हामीले स्वीकार गरिसकेका छौँ नि त नेपालीले, होइन र?
हो हो
कसले कहाँ के भन्नु भन्दाखेरि पनि उहाँ यो देशको प्रधानमन्त्री हो भनेपछि यो देशलाई सही ट्र्याकमा हिँडाउनु पर्ने जिम्मेवारी त उहाँकै होला नि त।
हो हो, नितान्त हो। कार्यकारी त प्रधानमन्त्री हो नि त, कार्यकारी प्रधानमन्त्री हो। अब यसलाई यदि भनौँ अब राष्ट्रपतिको सक्रियता भनेर नबुझौँ र प्रधानमन्त्री र राष्ट्रपतिको समन्वयमै सर्वदलीय बैठक राखिएको भन्ने कुरा हामी बुझौँ, निर्वाचनको माहौल बन्छ भन्ने कुरा पनि विश्वास गरौँ र परिवर्तन भइसके पछाडि जुनसुकै आन्दोलन भइसके पछाडि फेरि के हुने र कसो हुने हो भनेर हामीले चर्चा परिचर्चा गर्नु भन्दाखेरि पनि अब तत्कालको लागि फागुन 21 मा चर्चा प्रधानमन्त्रीले निर्वाचन गर्छु भन्नुभएको छ, निर्वाचन आयोगले पनि आफ्नो काम सुरु गरिसकेको छ, थालिसकेको छ हो। र यति विश्वास गरौँ सम्पूर्ण राजनीतिक दलहरूले चुनावमा निर्वाचनमा भाग लिनुहुन्छ र सम्पूर्ण राजनीतिक दलहरूको सहभागितामा आगामी निर्वाचन सम्पन्न हुन्छ भन्ने कुरामा विश्वस्त बनाउँ।
निर्वाचनको लागि महत्त्वपूर्ण शर्त भनेको सुरक्षा हो नि त, होइन? छ मुलुकमा त्यो अवस्था छ। अहिले तपाईँ र मबाट निस्केर सुरक्षित घर पुग्छौँ भन्ने अवस्था छ अहिले।
पछिल्लो घटनाक्रमले त्यो तपाईँको प्रश्नमा दम छ, तपाईँको प्रश्नमा धेरै ओज छ, त्यो देखिएको छ। अब तर भर्खर आन्दोलन भएको छ, आन्दोलन भएको एक महिना भएको छ हो। अब कतिपय सुरक्षा निकायहरूले मनोबल गिरेको अवस्था छ, सुरक्षा निकायहरूको मनोबल गिरेको अवस्था छ र उहाँहरू पहिलाको अवस्थामा फर्किने समय लाग्छ, समय लिनु उहाँहरू लिनुहुन्छ र राज्यले बिस्तारै, दीपकजी, राज्यमा सुरक्षा भएन भने त देश कहाँ पुग्छ, देश मुलुक कहाँ पुग्छ हो। सुरक्षा त पूर्ववत अवस्थामा आउनै पर्छ कि आउनै पर्छ। प्रहरीहरूको मनोबल बढाएर हुन्छ कि, सुरक्षा निकायहरूको मनोबल बढाएर हुन्छ कि, जनशक्तिहरू थप गरेर हुन्छ कि, जनतामा जनचेतनाका कार्यक्रमहरू लगेर हुन्छ कि। आज हेर्नुहोस्, कहीँ कोही घटना घट्यो भनेदेखि तत्काल प्रहरी पुग्ने अवस्था छैन। किन?
अनि अब जेनजीको आन्दोलन कतिपयले विद्रोह भन्छन्, अनि यसको चाहिँ मध्यावधि निर्वाचनको मात्रै परिकल्पना थियो त?
सही प्रश्न सोध्नुभयो, अत्यन्तै महत्त्वपूर्ण सोध्नुभयो। किनभने हामी जेनजी आन्दोलन र जेनजी आन्दोलनले ल्याएका पछिल्ला घटनाक्रम र जेनजी आन्दोलनबाट आएका असरहरूकै पेरिफेरीमा आफ्नो जीवन गुजारिरहेका मान्छे हौँ। तसर्थ यो प्रश्न महत्त्वपूर्ण छ। मैले भन्छु जेनजी एउटा पुस्ता हो, एउटा पुस्ता हो, एउटा उमेर समूह हो, मैले बुझेको त्यही हो। र जेनजी आन्दोलनको मुख्य लक्ष्य यो हदसम्मको परिणामको लागि हो भन्ने कुरा चाहिँ मलाई अहिले पनि लाग्दैन दीपकजी, अहिले पनि लाग्दैन।
होइन, परिणाम भइसक्यो। उहाँहरूले आफ्नो यो आन्दोलनको सम्पूर्ण कुराको स्वामित्व लिनु पनि भएको छैन, होइन?
सक्यो बेथितिर
मैले तपाईँलाई लान खोजेको कुरा चाहिँ के हो भने अहिले मध्यावधिमा लगेर झुन्ड्याइएको छ नि त, जेनजी विद्रोहका नाममा मुलुकलाई एउटा जननिर्वाचित सरकार विस्थापित गरेर एउटा नयाँ सरकार बनाइएको छ। त्यसले फागुनमा चुनाव गराउँछु भनेको छ 21 गते र संसद विघटन गरिएको छ। त्यो संसद राखेर पनि त अगाडि बढ्न सकिन्थ्यो होला नि त, होइन? जेनजीका माग त्यही संसदबाट पनि त पुरा गर्न सकिन्थ्यो नि, सकिन्थेन?
यो सही प्रश्न गर्नुभयो, सही प्रश्न गर्नुभयो। तर जेनजी आन्दोलन भयो, विद्वान एक किसिमको नसोचेको घटना घट्यो र धेरै घरहरू जले, धेरै सरकारी संरचनाहरू जले, धेरै भौतिक संरचनाहरू गरे र इतिहासमा नभएको घटना घट्यो। घटिसके पछाडि अब त्यही संसदले, मैले भन्न खोजेको कुरा बुझेँ, र त्यही संसदले पनि जेनजीको मागहरू पुरा गर्न सक्थ्यो भन्ने कुरा रह्यो, दिएन।
त दिइएन नि त, होइन?
र यस्तो हेर्नुहोस्, यो हरेक घटना परिघटनाहरूले नयाँ स्थिति त सिर्जना गर्छ। हेर्नुहोस्, पुरानैलाई मान्यता दिने अथवा पुरानालाई राखिरहने भन्ने हुँदैन। हेर्नुहोस्, चाहे 17 सालको कुरा होस्, चाहे 28 सालको कुरा होस्, चाहे 47 भन्नुहोस्, 63 भन्नुहोस्,
अथवा जेनजीका प्रति त्यही संसद संविधान संशोधन गरेर त्यही संसदमा सहभागी बनाएर पनि त मुलुकलाई माओवादीलाई पहिला 83 सिट त दिएकै हो त, होइन र?
अब त्यो गर्न
त्यो अभ्यास त हामीले गरिसकेका थियौँ नि, होइन?
मुलुक त्यो अवस्थामै रहेन नि त, मुलुक त्यो अवस्थामा रहेन नि त
किनभने उहाँ प्रधानमन्त्री भएपछि चाहिँ हो नि त संसद विघटन भएको त, होइन र?
हो।
पहिला संसद विघटन भएर त सुशीलाजी प्रधानमन्त्री हुनुभएको होइन। त उहाँको पहिलो निर्णय के गर्नु भन्दा जननिर्वाचित संसद चाहिँ हठात
अब यसमा यस्तो छ, यसमा कस्तो छ होइन, मैले बुझिसकेँ।
खारेज विघटन गराउनु भयो नि त उहाँले।
यसमा यस्तो छ, कस्तो छ भन्दाखेरि
त्यसैमा चाहिँ होइन जेनजीलाई पनि यहीँ हालौँ, संविधान संशोधन गर्ने, यसैबाट निकास खोजौँ, मलाई पनि यही संसदले चाहिँ प्रधानमन्त्री बन्ने, संसद सदस्य रहने बाटो फुकाइदियो भने भए त मुलुक अर्को दिशामा जान्थ्यो होला नि त। त्यहाँ त उहाँ त्यो त लगिएन।
होइन, यस्तो छ, म भन्छु यसमा यस्तो छ, कस्तो छ भन्दाखेरि राष्ट्रपति रामचन्द्र पौडेलले यही प्रयास गर्न खोज्नु भएको हो। जहाँसम्म लाग्छ राष्ट्रपति रामचन्द्र पौडेलले यही प्रयास गर्न खोज्नु भएको हो र यही संसदबाट मागहरू पुरा गर्न सकिन्छ, संसद विघटन नगर्ने सोच पनि राष्ट्रपतिले बनाउनु भएको हो। भलै भइदियो के भन्दाखेरि अहिले जुन भइरहनु भएको
पर्दा पछाडिबाट संसद विघटनको अनिवार्य शर्त चाहिँ ल्याइयो।
प्रधानमन्त्रीले पर्दा पछाडि नै भयो नि, पर्दा पछाडिको कुरा छैन नि, प्रधानमन्त्रीले भन्नुभयो त प्रधानमन्त्री म यो शर्तमा हुन्छु, संसद विघटन हुनुपर्छ, यदि संसद विघटन हुँदैन भने म प्रधानमन्त्री हुन्न, म प्रधानमन्त्री म यो काम गर्न सक्दिनँ भनेर प्रधानमन्त्रीले भनिसकेपछि चौतर्फी दबाब दिइसके पछाडि राष्ट्रपतिले त्यो कुरामा सहमति जनाउनु भएको अवस्था हो।
अब मलाई एउटा कुरा भन्नुहोस्, यो मुलुक पुनः संसद पुनर्स्थापन मुद्दामा पुग्ने सम्भावना देख्नुहुन्छ कि हुन्न त?
सम्भावना छैन र दीपकजी, सम्भावना त नहुने भन्ने कुरै छैन त। सम्भावना किन छ भने फागुन 21 चुनाव होइन भन्दैछु मैले, 1 2 3 भनिदिन्छु।
आधारहरू भन्नु न।
फागुन 21 मा राजनीतिक दलहरूको सहभागितामा निर्वाचन सम्पन्न भएन, राज्यले सुरक्षा दिन नसकेका कारणले निर्वाचन सम्पन्न भएन, आम निर्वाचन सम्पन्न भएन भने मुलुक त सङ्कटमा फस्छ, मुलुकमा भ्याकेन्टको स्थिति सिर्जना हुन्छ। भ्याकेन्टको स्थिति सिर्जना कहिलेसम्म हुन्छ? यो निरन्तरता त पाउँदैन भ्याकेन्टको स्थितिले हो। त्यसपछि यो सरकारले, प्रधानमन्त्री सुशीला कार्कीको सरकारले भनौँ हो, आफ्नो म्यान्डेट जुन पाएको छ निर्वाचनको म्यान्डेट, त्यो निर्वाचनको म्यान्डेट मार्फत नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्न सकेन, मुलुकमा आम निर्वाचन सम्पन्न हुन सकेन भने संसद पुनर्स्थापनाको बाटो हुन सक्छ, किनभने मुलुक भ्याकेन्टमा रहन सक्दैन।
एउटा राजनीतिक निकासको एउटा बाटो त्यो हुनसक्छ होइन, त्यो हुनसक्छ होइन।
हो निकास। र अर्को कुरा, यो मुद्दालाई लिएर राजनीतिक दलहरू सुनेसम्म न्यायालय जाने कुरा पनि छ होइन, न्याय अदालत जाने कुरा छ। अदालतले पनि आफ्नो विवेक प्रयोग गर्ला, आफ्नो विवेक प्रयोग गर्ला।
सम्भवतः प्रयोग गर्नलाई सायद फागुन 22 कुर्ला अदालतले पनि होइन,
मलाई जहाँसम्म लाग्छ र
सङ्क्रमण काल चाहिँ उसले पनि गुजार्छ होला होइन,
मलाई जहाँसम्म लाग्छ। अब यस्तो यो समय कुर्ने भनेको त न्यायालयले हुन्न, हेर्नुहोस् होइन, न्यायालयले अब समय कुर्ने, अर्को परिणाम जे हुन्छ त्यसैको आधारमा फैसला गर्ने भनेर न्यायालयले कुर्न चाहिँ कुर्दैन होइन।
हुन्न होइन, कुर्दैन भनेपछि न्यायालयबाटै संसद पुनर्स्थापना पनि हुन सक्छ।
हुनसक्छ,
यो बाटो पनि बाँकी नै छ।
नितान्त हुनसक्छ, तर म आफै चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षको मान्छे होइन म, किनभने
तर घटनाक्रमले, तथ्यले, प्राप्त प्रमाणहरूले, तत्कालीन अवस्थामा सिर्जित प्राप्त प्रमाण, उपलब्ध प्राप्त प्रमाणहरूले यो मुलुकमा संसद पुनर्स्थापना हुने बाटो अगाडि बढ्न सक्छ होइन।
घटनाले छ, विकल्प छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
दीपकजी धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।